90% जति ठेक्काहरूमा चाहिँ नेपाल सरकारको निजामती कर्मचारीहरूले त्यो प्रावधान हटाएर हामीलाई ठेक्का सम्झौता गरेको स्थिति छ। र अहिले आएर हामीलाई यो जुन हामीले कानुनमा सुरक्षित गरिएको जुन मूल्य समायोजन गर्नुपर्ने प्रावधान पनि हामीले नपाइरहेको स्थिति छ। र अहिले हाम्रो साथीहरू कस्तो हुनुहुन्छ भन्दाखेरि काम गर्यो भने घाटा मात्रै होइन, घर खेतै जाने र काम गर्नलाई अहिले धेरै साथीहरूको त भुक्तानी पनि नपाएर काम गर्न सक्ने स्थिति पनि नरहेको र काम गरेन भने चाहिँ फेरि हाम्रो आयोजनाको इन्जिनियरहरू प्रमुखहरूले चाहिँ तैँले यो काम गरेनस् भने तँलाई म कालोसूचीमा राख्छु, कारवाही गर्छु भनेर, अनि तेरो जुन ब्याङ्क ग्यारेन्टी हुन्छ, हाम्रो ब्याङ्कको जुन ग्यारेन्टी राखेको हुन्छ हामीले पर्फर्मेन्स ग्यारेन्टी, त्यो तँलाई थुतिदिन्छु भनेर एकदमै मानसिक हेरासमेन्ट पनि भइरहेको स्थितिमा साथीहरूले चाहिँ जिल्ला जिल्लाबाट हाम्रो 32,000 निर्माण व्यवसायीहरू छन्, 77 जिल्लामा हाम्रो कार्यालयहरू छन् होइन, आफ्नै भवन 55 जिल्लाभन्दा बढीमा आफ्नै भवनहरू छ। र यो साथीहरू चाहिँ एकदमै मेन्टल हरासमेन्ट भएर अब हामी देश छाड्छौँ, बरु हामी भारततिर गएर बस्छौँ, सुरक्षित महसुस हुन्छ बरु भन्ने जस्तो स्थिति भएको कारणले गर्दा हामीले नेपाल सरकारको विभिन्न आयोजना प्रमुख होइन हजुर, अनि महाप्रबन्धकदेखि लिएर आएर सचिवज्यूहरूसँग सबैसँग चाहिँ हामी विशेष गरी भौतिक पूर्वाधार सहरी विकास का सचिवज्यूहरू, डिजी साहबहरूसँग र मन्त्रीज्यूहरू लगायतसँग धेरै छलफल गरेपछि पनि हाम्रो व्यवस्था हामीले अल्टिमेटम दिएर पनि व्यवस्था भएपछि हामी जिल्ला स्तरबाट नै अब हामी काम गर्न सक्दैनौँ र हामीले कन्स्ट्रक्सन होलिडे माग्ने होइन, कन्स्ट्रक्सन आफै चाहिँ होलिडेमा गएर अब काम स्वत हामीले गर्न नचाहेर होइन, गर्न नसकेर स्वत ठप्प हुने भन्ने चाहिँ हामीले हिजोबाट अभियान सुरु गरेको भएर यहाँको मन्त्रालय पनि यो एउटा विकास मन्त्रालयको मेजर स्टेक होल्डर भएको भएर यहाँहरूलाई पनि हामीले चाहिँ एउटा प्रेसर क्रिएट गर्नलाई राज्यसँग, सरकारसँग, सम्बन्धित ठाउँमा होइन हजुर, हजुरहरूको सचिवज्यूहरूसँग पनि, अन्तर सचिवज्यूहरूसँग कुराहरू हुन्छ होला, त्यो हिसाबले चाहिँ यहाँहरूलाई पनि हामीले चाहिँ अलिकति प्रेसर क्रिएट होस् र के हो त हामी निर्माण व्यवसायीहरू भन्दाखेरि हामीले 20 लाखभन्दा बढी जुन यो श्रमिकहरूलाई चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रोजगारी दिइरहेको स्थिति छ हजुर। जुन जुन श्रमिकहरू कृषि उद्योगले चाहिँ कृषिको सिजनमा, मौसममा त्यसलाई खपत गर्छ भने अफ सिजनमा, कृषिको अफ सिजन चाहिँ निर्माण क्षेत्रको सिजन हुन्छ र त्यही श्रमिकलाई चाहिँ हामीले चाहिँ इम्प्लोइमेन्ट दिएर उहाँहरूको घरमा चुलो जल्ने हामीले बनाउने खालके यो उद्योग हो। र यो 13% भन्दा बढी, 13 पोइन्ट चान्चुन हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ 14% हुन्छ चाहिँ जिडिपीमा हाम्रो योगदान छ। तर आज यो पुँजीगत खर्च पनि हामीले चाहिँ कम 80% जति चाहिँ यही क्यापिटल एक्सपेन्डिचर चाहिँ यही उद्योगबाट चाहिँ खर्च हुने स्थिति रहेको भए तापनि आज हाम्रो स्थिति एकदमै नाजुक र हामी पहिला पनि भन्ने गर्छौँ, जस्तै यहाँहरू भनेको एउटा नेपाल सरकारको कर्मचारी हुनुहुन्छ होइन, यहाँहरूबाट नै हो सरकारले काम गराउने, अरू कोही बाहिरको मान्छे आएर त काम गर्न पाउँदैन पनि, गर्न सक्दैन पनि। त्यसरी निर्माण व्यवसायहरू पनि यही राज्यकै नागरिकबाटै गर्ने हो र यही निर्माण व्यवसायीहरूले नै गर्नुपर्ने हुन्छ। तर उहाँहरू नै अब सखाप भएपछि त राज्यको जुन यो निर्माणको कार्य त गर्ने मान्छे कोही रहँदैन। तर यो एकदमै ठुलो विकराल स्थिति छ।